आफ्नो प्रजालाई परमेश्वरले अगुवाई गर्नुभएको। हे मेरा प्रजा, मेरो शिक्षातिर कान लगाऊ, मेरो मुखका वचनमाथि ध्यान देऊ। म मेरो मुख दृष्टान्तमा खोल्नेछु, प्राचीनका वेदका कुराहरू सुनाउनेछु, ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्। हामी यी कुराहरू तिनीहरूका छोराछोरीबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई प्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। उहाँले याकुबको निम्ति कानुनहरू कायम राख्नुभयो र इस्राएलमा एउटा व्यवस्था स्थापना गर्नुभयो। आफ्ना सन्तानलाई यी कुरा सिकाउन् भनेर उहाँले हाम्रा पिता पुर्खालाई हुकुम दिनुभयो कि आउँदो पुस्ताले यी कुरा जानुन् र अझ नजन्मेका शिशुहरूले पनि यी कुरा जानुन् र तिनीहरूले आफ्ना सन्तानलाई पनि यी कुरा भनुन्। यसरी तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए र उहाँका कार्यहरू बिर्सने थिएनन्, तर उहाँका आज्ञाहरू पालन गर्ने थिए। तिनीहरू आफ्ना पिता पुर्खाले झै हठी र विद्रोही पुस्ता नहुन्, जसका हृदयहरू परमेश्वरतर्फ वफादार थिएनन् र जसका आत्मा परमेश्वरतर्फ विश्वस्त थिएनन्। एफ्राइमका मानिसहरू धनुले सुसज्जित थिए, तर लडाइँको दिनमा तिनीहरूले पिठ्यु फर्काए। तिनीहरूले परमेश्वरको करार पालन गरेनन् र उहाँको व्यवस्थामा चल्न इन्कार गरे। तिनीहरूले उहाँका कामहरूलाई बिर्से, ती आश्चर्य कामहरू जुन उहाँले तिनीहरूलाई देखाउनु भएको थियो तिनीहरूका पिता पुर्खाका नजरको सामुन्ने। उहाँले मिश्र देशमा सोअनको मैदानमा अचम्म अचम्मका कामहरू गर्नुभयो। उहाँले समुद्रलाई दुई भाग गर्नुभयो र तिनीहरूलाई बीचबाट पारी डोर्याउनु भयो र उहाँले पानीलाई पर्खाल झैँ खडा गरिदिनु भयो। दिनमा उहाँले तिनीहरूलाई बादलले र रातमा अग्निको प्रकाशले अगुवाई गर्नुभयो। उहाँले उजाड स्थानमा चट्टानलाई दुई फ्याक पार्नुभयो र सागरमा झैँ प्रशस्त पानी खान दिनुभयो। उहाँले चट्टानबाट पानीको धारा निकाल्नुभयो र पानी नदी झैँ बगाउनुभयो। तर समुद्रमा तिनीहरू सर्वोच्च परमप्रभुको विद्रोही भई उहाँको विरुद्धमा पाप गरी नै रहे। आफ्नै इच्छा बमोजिम खानेकुराहरू मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले, के परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? तब उहाँले चट्टानलाई हिर्काउनु भयो, तब पानी फुटी निस्क्यो र खोलाहरू प्रशस्त भई बगे। तर के उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्न र? के उहाँले आफ्ना मानिसहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ र? जब परमप्रभुले तिनीहरूका पुकारा सुन्नुभयो, तब उहाँ साह्रै क्रोधित हुनुभयो र याकुबको विरुद्धमा को आगो सल्क्यो र इस्राएलको विरुद्धमा उहाँको क्रोध दन्क्यो, किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेन र उहाँको उद्धारमा भरोसा राखेन। तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनु भयो। उहाँले मानिसका निम्ति खानालाई मन्न वर्षाउनु भयो र तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसले स्वर्गदूतहरूको रोटी खाए, परमेश्वर तिनीहरूलाई मन्न खानेकुरा दिनुभयो। उहाँले आकाशमा पूर्वीय बतास छोड्नुभयो र उहाँले आफ्नै शक्तिले दक्षिणी बतास चलाउनु भयो। उहाँले धुलोको कण सरह मासु वर्षाउनु भयो, उड्ने पन्छीहरू समुद्रको तटको बालुवा झैँ वर्षाउनु भयो। उहाँले तिनीहरूलाई छाउनीभित्र र पन्छीहरूलाई तिनीहरूका पालको चारैतिर आउन लगाउनु भयो। तिनीहरूले खाए र तिनीहरू तृप्त भए, किनकि उहाँले तिनीहरूलाई तिनीहरूको इच्छा बमोजिम दिनुभएको थियो। तर तिनीहरूको सिर्जना मेटिन अघि तिनीहरूले खाएका मासु तिनीहरूका मुखैमा हुँदा तिनीहरूमाथि परमेश्वरको क्रोध दन्की उठ्यो र तिनीहरू मध्येका बलवानहरूलाई उहाँले मार्नुभयो। इस्राएलका युवकहरूलाई निमिठ्यान्न बनाइदिनु भयो। यति हुँदा पनि तिनीहरूले पाप गरी नै रहे। उहाँका आश्चर्य कर्म हुँदा हुँदै पनि तिनीहरूले विश्वास गरेनन्। यसकारण उहाँले तिनीहरूका दिन व्यर्थता र तिनीहरूका वर्षहरू चाहिँ आतङ्कमा लोप गराइदिनु भयो। जब परमेश्वरले तिनीहरूलाई मार्नुभयो, तिनीहरूले उहाँको खोजी गरे। तिनीहरू फेरि अत्यन्त साथ उहाँतिर फर्के। तिनीहरूलाई याद भयो कि परमेश्वर तिनीहरूको चट्टान र सर्वोच्च परमेश्वर तिनीहरूका उद्धारक गर्ने हुनुहुँदो रहेछ। तर त्यसपछि तिनीहरूले ओठले मात्र उहाँको खुसापात गरे र आफ्ना जिब्रोले तिनीहरूले उहाँसित झुट बोले। तिनीहरूका हृदय उहाँप्रति इमान्दार थिएन, उहाँको करारप्रति तिनीहरू विश्वस्त रहेनन्। तापनि उहाँ चाहिँ दयालु हुनुभएकोले उहाँले तिनीहरूका अपराध क्षमा गर्नुभयो र तिनीहरूलाई नष्ट पार्नु भएन। पटक पटक उहाँले आफ्नो क्रोध रोक्नुभयो र उहाँले आफ्नो सम्पूर्ण क्रोध उत्तेजित पार्नु भएन। उहाँले यही सम्झनुभयो कि तिनीहरू त शरीर मात्र हुन् जो सास जस्तो निस्कन्छ र फर्की आउँदैन। कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको खिलासा विरोध गरे र उजाड स्थानमा उहाँलाई दुखी तुल्याए। तिनीहरूले घरिघरि उहाँको परीक्षा गरे र इस्राएलका परम पवित्रलाई क्रुद्ध तुल्याए। तिनीहरूले उहाँको शक्तिलाई स्मरण गरेन, त्यस दिनको पनि सम्झना गरेन जुन दिन उहाँले मोल तिरेर तिनीहरूलाई तिनका अत्याचारीहरूबाट छुटकारा दिनुभयो, जुन दिन उहाँले मिश्र देशमा आफ्नो चिन्ह देखाउनुभयो र सोअनको मैदानमा आश्चर्य कर्महरू गर्नुभयो। उहाँले तिनीहरूका नदीहरू रगतमा परिणत गरिदिनुभयो र तिनीहरूले नदीको पानी पिउन सकेनन्। उहाँले तिनीहरूका बीचमा झिँगाहरू पठाइदिनुभयो, तिनीहरूले टोके र भ्यागुताहरू जस्तै तिनीहरूलाई उजाड पारे। उहाँले तिनीहरूका फसल फटेङ्ग्रालाई दिनुभयो र तिनीहरूका परिश्रमको फल सलहलाई उहाँले तिनीहरूका अङ्गुरका बोटहरू असिनाले र तिनीहरूका अन्जिरका बोटहरू तुसारोले नष्ट गरिदियो। उहाँले तिनीहरूका गाईबस्तुहरूको बथानलाई असिनाले र तिनीहरूका भेडा बाख्राको बगाललाई बिजुलीले प्रहार गर्नुभयो। उहाँले तिनीहरूलाई आफ्नो प्रचण्ड क्रोध, कोप, रिस र शत्रुता अर्थात् विनाशकारी दूतहरूको एक दल पठाउनुभयो। उहाँले आफ्नो क्रोधको एउटा मार्ग तयार गर्नुभयो र तिनीहरूलाई मृत्युबाट बचाउनु भएन, तर तिनीहरूका प्राण महामारीलाई सुम्पनुभयो। उहाँले मिश्र देशका सबै ज्येष्ठ सन्तानलाई हामका पालमा जवानीको पहिलो फललाई मार्नुभयो, तर उहाँले आफ्ना मानिसलाई भेडाहरूलाई झै बाहिर निकाली ल्याउनु भयो र उहाँले तिनीहरूलाई भेडाको बगाललाई झै उजाड स्थानको बीचबाट अगुवाई गर्नुभयो। उहाँले तिनीहरूलाई सुरक्षा साथ डोर्याउनु भयो, यसैले तिनीहरू डराएनन्, तर तिनीहरूका शत्रुलाई चाहिँ समुद्रले निल्यो। परमेश्वरले तिनीहरूलाई आफ्नो पवित्र भूमिको साथमा ल्याउनु भयो, त्यही पहाडी देशमा जो उहाँले आफ्नो दाहिने बाहुलीले जित्नु भएको थियो। उहाँले जातिहरूलाई तिनीहरूका सामु लखेट्नु भयो अनि तिनीहरूका जमिन भाग भाग गरी पैतृक सम्पत्ति चाहिँ इजरायललाई दिनुभयो र कुल कुल तिनीहरूका पालमा बर्साल्नुभयो। तर तिनीहरूले परमेश्वरको परीक्षा गरे र सर्वोच्चका विरुद्धमा बागी भए र उहाँका कानुनहरू पालन गरेनन्। तिनीहरू आफ्ना पुर्खाहरू झैँ बेफादार र विश्वासघाती बने र भर पर्न नसकिने बिग्रेको धनु झैँ भए। तिनीहरूले डाँडाका थानहरूमा वेदी स्थापित गरी उहाँलाई क्रोधित तुल्याए र उहाँले आफ्ना मूर्तिहरूले उहाँलाई ईर्ष्यालु बनाए। जब परमेश्वरले यो सुन्नुभयो तब उहाँ अत्यन्त क्रोधित हुनुभयो र इजरायलीहरूलाई पूर्ण रूपले इन्कार गर्नुभयो। उहाँले सिलोमा भएको पवित्र वासस्थानमा त्याग्नुभयो त्यो पाल जो उहाँले मानिसहरूका बीचमा राख्नुभएको थियो। उहाँले आफ्नो शक्तिको सन्दुक शत्रुहरूका हातमा पठाइदिनु भयो, आफ्नो गौरव शत्रुहरूका हातमा जान दिनुभयो। उहाँले आफ्नो प्रजालाई तरवारलाई सुम्पनुभयो र आफ्नो उत्तराधिकारका मानिसहरूसँग औधी रिसाउनुभयो। आगोले तिनीहरूका जवानहरू भस्म पारे र तिनीहरूका कन्याहरूका निम्ति विवाहको गीत भएन। तिनीहरूका पुजारीहरू तरवारले काटिए र तिनीहरूका विधवाहरूले शोक मनाउन सकेनन्। जब परमप्रभु निन्द्राबाट बिउजे झैँ बिउजनुभयो, मदको उन्ननबाट बिउजेको मानिस झैँ उहाँले आफ्ना विद्रोहीहरूलाई तितर बितर पार्नुभयो। उहाँले उनीहरूका सदाको निम्ति शर्ममा पार्नुभयो। तब उहाँले योसेफका सन्तानलाई त्याग्नुभयो। उहाँले एफ्राइमको कुललाई छान्नु भएन, तर उहाँले यहूदाको कुललाई चुन्नुभयो। सियोन पर्वतलाई प्रेम गर्नुभयो। उहाँले आफ्नो पवित्र वासस्थान उच्च स्वर्ग झैँ बनाउनुभयो र पृथ्वी जस्तै जो उहाँले सदाको लागि स्थापित गर्नुभएको छ। उहाँले आफ्ना दास दाउदलाई चुन्नुभयो र तिनलाई भेडाको गोठबाट लिनुभयो। भेडाको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकूबका सन्तान र आफ्नो उत्तराधिकारी इजरायलको गोठाला हुनलाई ल्याउनुभयो। दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।